Why cannot bank heavily invest on tech and then become the fintech on their own? Why do we need a separate fintech?
Bank can do entirely. In fact गरि पनि रहेछन् ब्याङ्कहरूले आफ्नो क्यापेसिटीमा। जस्तो कि केही वर्ष अगाडि ब्याङ्कहरूको कहाँबाट आफ्नो ठ्याक्कै फिनटेक भन्दा पनि उनीहरूको टेक्नोलोजीको जर्नी कहाँबाट सुरु भइरहेको थियो भने केही वर्ष अगाडि चाहिँ यो पेपर, त्यो ह्यान्ड रिटन लेजरबाट चाहिँ उनीहरू कोर ब्याङ्किङमा गइसकेका थिए, एटिएम मसिनहरू लगाइसकेका थिए। Then their biggest challenge was कि यो इन्टरनल प्रोसेसेसहरू चाहिँ अटोमेटेड छ कि छैन भनेर। अनि ब्याङ्कहरूले त्यहाँ इन्भेस्ट गर्यो, मजाले गर्नुभएको छ, होइन? म पनि पहिला ब्याङ्कमा काम गर्दा हाम्रो major focus initially were into यो इन्टरनल प्रोसेसहरू डिजिटाइज गर्ने।
हजुरको राम्रै करियरको समय ब्याङ्किङमा गएको छ नि?
हो, मैले 2012देखि 2020सम्म भनेको झन्डै 9 वर्ष त्यहाँ खर्च गरेको छु, इन्भेस्ट गरेको छु, इन्भेस्ट गरेको छु यस।
कति वर्ष गएको छ? Okay, good 8-9 years invest गरेको छु।
अनि इन्टरनल प्रोसेसेसहरू अटोमेट गर्ने भनेरमा हुन्थ्यो फोकस, किनभने lot of paper work, lot of ट्रेल्सहरू, lot of अब त्यो एउटा सानो मेमोरेन्डममा पनि अथोरिटिजहरूलाई लेखेको डिटेल्सहरू चाहिँ एउटा पेज मात्रै झिक्दियो भने पनि त्यसको रेलिभेन्सै चेन्ज हुन्थ्यो। सो त्यो भएर त्यो चिजहरूलाई डिजिटाइज गर्नमा काम गरिरहेको थियो ब्याङ्कहरूले। सो त्यसमा टेक्नोलोजीमा त्यहाँनिर इन्भेस्ट गरिरहेको थियो ब्याङ्कहरूले। अनि प्यारलली एउटा स्ट्रङ इकोसिस्टम कहाँ डेभलप भइरहेको थियो भने यो डिजिटल पेमेन्टको अराउन्डमा क्या। सो सबै ब्याङ्कहरूले आफ्नो वरिपरि बसेर डिजिटल पेमेन्ट इकोसिस्टम बिल्ड गर्नुभन्दा कुनै एउटा दुईवटा इकोसिस्टम बिल्डरहरूले बनाएको पेमेन्टको इकोसिस्टममा अथवा फिनटेकको इकोसिस्टममा राइड गऱ्यो भने चाहिँ it becomes more faster, cheaper अनि मोर रेलिभेन्ट पनि, किनभने every bank don't need to innovate around त्यही एउटा इकोसिस्टममा क्या।
Faster, cheaper,
त्यो प्लेयरहरूले इनोभेट गर्थे एन्ड then bank will जुन चाहियो त्यो एडप्ट गर्थ्यो।
adopt, don't reinvent the wheels भने जस्तै भयो।
एक्ज्याक्टली त्यही ब्याङ्कहरू त्यही मोडलमा गयो र त्यो मोडलमा ब्याङ्कहरूले काम गर्दाखेरि चाहिँ नलेज वाइज, रिसोर्सेस वाइज त्यो ट्रान्ज्याक्सन, मतलब त्यो इकोसिस्टम बिल्ड हुन चाहिने ट्रान्ज्याक्सन हुनलाई पठाउनु पर्ने पैसाहरू, कस्टमर्सहरू त end of the day large chunk त ब्याङ्कबाटै आइरहेको थियो नि त। सो ब्याङ्कहरूले त्यसरी इन्भेस्ट गरिरहेछन् कि अहिले पनि गरिरहेछन् उनीहरूले त्यसरी नै आफ्नो कस्टमरहरूलाई लेट चाहिँ ल आइएमई पेमा पैसा लोड गरेर पेमेन्ट गर है भनेर सिकाइरहेको नि त ब्याङ्कले पनि। अनि आइएमई पेको सर्भिस कन्ज्युम पनि गरिदिरहेछन्, को ब्रान्डिङ पनि गरिदिरहेछन् अन्डरस्ट्यान्ड गराउनलाई। सो हामी जस्तो कम्पनीजहरूले एक साइडबाट इनोभेसन गरिरहेछौँ, उहाँ ब्याङ्कहरूले त्यसलाई एडप्ट गर्दै अगाडि बढिरहेछ। सो ब्याङ्क पनि यो फिनटेकको इनोभेसनको दौडमा प्यारलली सँगै छ अनि एट the same time हामी पनि सँगै छौँ। There are lot of thing which we cannot do as a fintech company. रेगुलेसन्सको कमीले होला, लको कमीले होला, हामीले धेरै कुराहरू गर्न सक्दैनौँ जहाँ हामीले ब्याङ्कलाई लेभरेज गर्छौँ नि। सो त्यो लेभरेज गर्न दिनु भनेको पनि ब्याङ्कको एउटा इन्भेस्टमेन्ट हो नि त यो इकोसिस्टम बिल्ड गर्ने कुराहरूमा। So coming back to your question, bank आफै पनि एउटा लार्ज फिनटेक इकोसिस्टम बनेर आउन सक्छ, मजाले नै आउन सक्छ। उनीहरूले आफ्नो छुट्टै डेभलप गर्न जान सक्छन्, आइरहेछन् आइरहेछन्।
आइ पनि रहेछ नि अहिले, you see lot of banks are using their own technology.
तर त्यसको रेलिभेन्स चाहिँ कन्टिन्युसली बसिरहोस् भन्नलाई चाहिँ हुन्छ नि, एकदमै रेलिभेन्ट इनोभेसनमा सधैँभरि अगाडि बढिरहोस् भन्नलाई चाहिँ आफै एउटा ठुलो इकोसिस्टम कतिवटा रिपलमा बनाउँदै बस्ने होइन, बरु हामी यो पर्टिकुलर इकोसिस्टममा काम गरिरहेका फिनटेक्सहरूलाई पार्टनरसिप गर्छौँ र इन्डस्ट्रीमा रेलिभेन्ट भएर बस्छौँ would be the right strategy आफै बन्नुभन्दा। म चाहिँ त्यही नै बिलिभ पनि गर्छु। मैले काम गर्दा त्यसरी नै हुन्थ्यो ब्याङ्कमा।